माइती बल्यो भन्छन्, तर मेरो लागि केही बल्यो छैन। यति बेला नलाएको कहिले खाने, यति बेला माया नपाएको कहिले पाउने, कामै भेटाइन। बोझको काम चाहिँ छ। बोझको म त नाइकी नै हो, 15 वर्ष काम गरेको।
सहित भनिदिनु अनुहार
अब आफ्नो जग्गा देख्न पाइएन, कति बेला धान फल्छ कति बेला गहुँ फल्छ त्यो देख्न पाइएन।
भनिदिनु भनिदिनु।
गाईलाई गोरु, गोरुलाई भैँसी भन्ने मान्छे म। कुपु कुपु खाना मेरो याद आए त हनुमान ढोकाना।
खाना
कुकुर आउँछ, म अलिकति ढिला भए पनि किस खान्छ जान्छ।
कसले?
You're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भवानी नै गायब।
बागमतीमा डाइभ भवानी नै गायब।
अझ सुनाउनु कहाँ पुग्यो?
मेरो लासको तपाईँ मलामी जानु, सारा प्रेम पत्र सँगै लैजानु, लगिदिनु च्यानमा छरेर, फर्किनु तपाईँ मेरो अन्त्य गरेर।
अनि
वा
नै मलाई थाहा छैन। माइती बल्यो भन्छन्, तर मेरो लागि केही बल्यो छैन। सानोमा खोक्रोबाट खस्न लाग्दा जेठो दाइ हुन्थ्यो रे, अब त जेठो दाइ पनि स्पेनको डलर चिनिसक्नु भएछ। मुटुमा व्यथा, आँखाको नयनमा आँसु, ओठमा रुन्चे मुस्कान लिएर हिँड्दा पनि कसैले मेरो मर्म बुझेन। छोराछोरी बाउको साथमा छन्, आमाको आँखामा आमा जो मेरो मरिस, आमाको आँखामा आँसु छ, छोरीको मुटुमा व्यथा छ। यति बेला नलाएको कहिले खाने, यति बेला माया नपाएको कहिले पाउने, यति बेला लोग्ने भएको यस्ता लोग्ने हेरिसोस् कहिले पाउने यस्ता लोग्ने, हजारौँ पाउनुपर्छ। अब म जाँदैछु, अब म यहाँ बस्दिनँ, म स्पेन जान्छु।
कहाँ जाँदै हुनुहुन्छ?
दाइले बोलाइरहनु भएको छ।
स्पेन जाँदै हुनुहुन्छ? ए, दाइसँग जाँदै हुनुहुन्छ?
म दाइसँग जान्छु स्पेनमा। गइसकेपछि फर्केर नआउनु भन्नुभएको छ। 3 वर्ष बस्छु, दुःख गर्छु, अनि त्यसपछि गुवा गुवा रुन्छु, आफ्नो बच्चा सम्झेर फेरि 2 वर्ष
यहाँ बस्नुभएको कति भयो? यहाँ बस्नुभएको 2 वर्ष।
स्पेन गएर काम गर्न सक्नुहुन्छ त?
सक्छु, काम गर्न सक्छु। कति बस्नु म पार्टी कुरेर, मेरो आफन्त कोही छैन, यी लोग्ने त यस्तो छ, यी छाडा,
अनि अनि यहाँ पनि त काम गर्न सक्नुहुन्थेन, अहिले काम गर्नुहुन्न?
यहाँ के काम गर्ने खै, कामै भेटाइन। बोझको काम चाहिँ छ। बोझको म त नाइकी नै हो, 15 वर्ष काम गरेको।
सहितको
पहिलाको नाइकी नै मै हो। जयश्री देवलको भवानी भनेपछि सबैले चिन्छ।
ल अब तपाईँ यता गीत जाऊँ न त गीत।
गीत असारे रोपे आउनु होला तपाईँ, छाता होइन घुम्लेर, नखाउ नखाउ भन्थे खाए के के कुरा आयो भुँडी सुलेर। अब अर्को गाइदिउँ। असारमा खाने दही र चिउरा, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
अर्को अनारको दाना खिर
नै मलाई थाहा छैन। सिलाको यो
अनारको दाना
सिलाको हामीले यो हतपति सुन्न पाइँदैन, मेरो हजुरआमाले भनेको सिलाको।
अनारको दाना पूजा दिदी
काँचपातको बिरुवा लाएँ थिएँ मैले, खाउला तमाखु भनी, चोरेले चोरिदियो, गोटै हरिलियो, बाली उदासी दियो, तमाखुको रहर नपुगे मलाई, यो जीवन व्यर्थै गयो। नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, अहिलेसम्म घरबार भएको छैन। हो कि क्या हो?
भनिदिने
होइन, श्रीमान त देखियो त, घरबार आएन भन्नुहुन्छ।
केही छैन, के को श्रीमान त्यो थापना मात्रै।
अन्त के भनिदिने भनिदिनु अनुहार
अब आफ्नो जग्गा देख्न पाइएन, कति बेला धान फल्छ कति बेला गहुँ फल्छ त्यो देख्न पाइएन।
भनिदिने भनिदिने
गाईलाई गोरु, गोरुलाई भैँसी भन्ने मान्छे मै।
भनिदिनु अनारको दाना
अब लास्टमा अनारके दाना, अनारके दाना, अनार पनि मैले रोपिसकेको छु, आइसक्यो यति लामो लामो।
लास्ट हो न अनारको त्यहाँ रोपिन्छ हामीले
अनारके दाना कुपु कुपु खाना, मेरो याद आए तो हनुमान ढोकाना।
खाना
Thanks, यति हो, सक्यो।
सक्यो?
अरू गीत सुना, अर्को गीत
साइरी।
सायरी सुनाइदिनु लास्टमा।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई जिन्दगीमा एक्लो छोडेर गयो। उसको कोठा छ, मेरो कोठा छैन। हेर्नुहोस्, यस्तो हालत
कोठामा उहाँ लानुहुन्न, तपाईँ लानुहुन्न तपाईँलाई श्रीमानले? किन लानुहुन्न रे?
गेस्ट हाउसमा सुत्दिने।
गेस्ट हाउसमा
ए ऊ गेस्ट हाउस सुत्ने रे?
अनि त्यसो भनेपछि चित्त दुख्दैन? म जान्छु कोठामा जान्छु भनेर मलाई कोठा देखाएको छैन नि यिनीहरूको परिवारले। ज्वाइँ छोरीले, ऊ लोग्नेले,
कोठा देखाउनु भएन। ए छोरी पनि छ तपाईँको? छोरी कतिजना छोरी?
छोरी दिवानी म भवानी, खेर गयो मेरो जवानी।
अनि छोरा?
छोरा 27 वर्षको को काम गर्न गएको, वेटर्नी केटीसँग लपराइहाल्यो।
ल पढाइहाल्यो
मोटाएर यस्तो पो भएछ।
सुँगुर जस्तै।
के भयो त्यो? भाइरस लाग्यो कि क्या हो?
साइन फाइन फु फु हात देखाइरहेको छ
साइन फाइन फु।
ल अरू सुनाउनु
फटाफट भन्नु त नभए एउटा
अर्को के सुनौ?
गीतै सुनाइदिनु,
धन बिनाको।
गीत सुनाइ।
इङ्ग्लिस गीत छ।
धन बिनाको अब लास्टमा है,
अझ ल लास्ट न त्यही हो।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशमा उडी जाने ए चरी भन, दुनियाँलाई ढाँटेर के मलाई नभन भन्छु कि क्या हो।
मन ठुलो कि मन उडी जाने।
बाबु
परेवा आउँछ यहाँ जिउमा चढ्छ, मैले केही दिइनँ भने भङ्गेर आउँछ, कुकुर आउँछ, म अलिकति ढिला भए पनि किस खान्छ जान्छ
अनि कसले?
कुकुरले।
कुकुरले के सुनाउनुहुन्छ तपाईँले?
अनि काग आउँछ, सबै कुरा मैसँग छ हो। सबै कुरा पाए पनि एउटै चिज गुमाएको छु, माफ गर प्रिय, भित्रभित्र मन पराएको छु।
दिदीले इङ्ग्लिस पनि बोल्नुहुन्छ रे।
इङ्ग्लिस त अलिअलि आउँछ है।
ल ल अलि इङ्ग्लिस गीतहरू।
You're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भनी नै गायब।
Bagmati डाइभ भवानी नै गायब।
यति हो, अब म भन्दिनँ,
हजुर
अरू म भन्दिनँ। अब
अरू कविता सुनाउ, अरू कविता सुनाउ।
भाइ, तिमी को हौ त? दिदीको
साथीको छोरा अरू को नि, अरू को नि?
साथीको छोरा, सँगै बस्छौ?
साथीको छोरा।
जान्छ, उसको कोठा छ, म त
केही छ?
यस्तै हो।
अरू कविता? सायरी सायरी।
सक्यो
कविता छ एउटा, एउटा कुन छ बिहान गएको
कहाँबाट सुरु गरौँ र कहाँ गएर अन्त्य गरौँ? तिमीसँग आत्मीयता गाँसेर हृदयको कुनामा फैलाउने प्रयास गरेको थिएँ, सफलता पाउन सकिनँ। असम्भव गोरेटोको सङ्घारमा टेक्न पुगेको रहेछु। आखिरी दुःख र सुख यस्तै रहेछ, कहिले रुन पर्दो रहेछ, कहिले हाँस्नु पर्दो रहेछ। काली लाग्दो छेलाइन नयनबाट आँसु झार्ने।
अब दिदी जाडो आउन लागिसक्यो, अब जाडोमा पनि यहीँ बस्न सक्नुहुन्छ?
म अब कोठा खोज्छु,
गर्ने
होइन के जाडो पछि आउँछ नि त, अब कम त जाडो हुन्छ है।
कोठा खोज्छु म, यहाँ कहाँ बस्छु म? यसरी बसेर किराहरू कस्तो कस्तो किरा आउँछ, कान सुत्ने आउँछ, कस्तो।
यहाँ पछाडि सुत्ने कतिजना छन् मान्छेहरू?
म एक्लै,
अरू पनि देख्छु त यता।
उता आमा एकजना सुत्नुहुन्छ उतापट्टि,
पछाडि उता पछाडितिर
पछाडि छैन कोही पनि, म एक्लै।
तपाईँ एक्लै
लामखुट्टेहरू आउँछ होला नि टन्नै।
उडुस पनि आयो भने
आमामा
टोक्यो कि
ल, मच्छर पनि आयो ल, के भयो?
मच्छर पनि किरा
भाइरस लाग्यो कि क्या हो?
साइन फाइन फु।
साइन फाइन फु।
अर्को गाउनु नि भनिदिनु त्यो हाम्रो बिहान के गएको
ल भत्ताभत एउटा दुइटा गीत गाइदिनु सक्यो।
एउटा दुइटा गीत
ए म त गाउँदिनँ अब, दिक्क लाग्यो मलाई त।
जाँगर चलेन?
जति गाए पनि खै खाने खर्च छैन, दिक्क लाग्छ मलाई।
हामीले दिएको दिएकै छ त खाने खर्च, अस्ति पनि दिएको हो, आज पनि अलिअलि दिउँला।
दिनुभयो भने म गाइदिइहाल्छु नि, नदिएपछि कसरी गाउने म?
कालीनगर कहाँ पैसा आउँछ
अस्ति पनि दिएर तपाईँले लिनै भएन है गीत।
हो नि, हो नि गुरुबा,
गिटार चाहिँ
अस्ति दिएको होइन त, अस्ति दिएको त दिदी त भाग्यो,
पैसा अगाडि दियो भने तपाईँले नदिनु रहेछ। हो,
उठेर रक्सी खानु भयो, उठेर।
उठेर रक्सी खान पो गइहाल्यो होइन त अस्ति।
उठेर टाप
अँ
त्यसपछि चाहिँ आज चाहिँ सकेपछि अन्त दिउँला भनेको।
गुरुबा अलिकति भनिदिनुहोस् न।
म भनिदिन्छु।
कहाँ?
पुग्यो अब, यति भए पुग्यो।
ल
भोलि फेरि खिच्नुपर्छ, म लेख्छु रातिभर, रातभरि लेख्छु।
ए
सुनाउनु सुनाउनु
ल एउटा दुइटा सुनौँ अनि जाऊँ क्या हामी।
जीवन कथा, जीवन तपाईँको जीवन कथा।
थोर चढाउँछ भनेको 5 क्यारेट चढाउँछ
अच्छा अलिकति सुनाउनु त।
यता फर्किनु, यता
म 6 महिना हुँदाखेरि
एउटा।
यता।
त्यहाँपछि त्यहाँ त्यहाँ
आमा मलाई
चुप जीवन कथा सुनाउनुहोस्, जीवन कथा ल।
जीवन कथा सुनौ।
तिमी छोड्न अलि
भाइ यता आऊ न, तिमी यता बस न, सिग्नल मात्रै देऊ न।
जीवन कथा।
म 6 महिना हुँदाखेरि गाउँमा म मरिसकेको मान्छे, मेरो जेठो दाइ अहिले स्पेनमा हुनुहुन्छ, उसलाई हातमा हैँसा बोकाएर तिम्रो छोरी त अब केराको पातमा राख्दै भने अरे गाउँमा।
तिमी छोड्न अलि, छोड, जीवन कथा सुनाउनु।
एक माना खाने भए यतातिर आइज काम गर्नलाई, दुई माना खाने भए अन्ततिर जा भने अरे।
तिमी छोड्न अलि।
अनि मलाई डोकोमा आमाले बोकेर धुलखेलमा लिएर आउनुभएछ।
तिमी यतातिर आएर बस न, सुनिहाल्छ।
अनि धुलखेलमा लिएर आउँदाखेरि एक बिरको रक्सी खाने बित्तिकै मैले छादी थिएँ। अनि फेरि आमाले चित्त नबुझेर अर्को बिरको खाने बित्तिकै अलिक फ्रेस भएछु, बल्ल आमाको दुध चुस्न थालेछु। कहानी मेरो लामो छ। अनि ल 6 महिनाको बच्चा, ल अब म लिएर जान्छु काठमाडौँ लिएर जान्छु मेरो छोरीलाई। बाउले अब सबै पैसा रक्सीको तालमा सकाइदियो। अनि मलाई डोकामा ल्याएर महादेव पार्वतीमा ल्याएर छोडेको। म गुमा लटपटेर बस्थेँ। मेरो बाउ आमा अहिले 60 करोडमा जमल बनाए बेचेको छ, 60 करोडमा जमल। म गुमा लटपटेर बस्थेँ रे। म भोक लाग्यो भने रुन्थेँ रे, अनि निन्द्रा लाग्यो भने बुलुक्क सुत्थेँ रे, गुने गुन्थ्यो रे मेरो जिउभरि। अर्को ल्याएर हजुर
अनि आमाले स्याहार्नुहुन्थेन र? आमाले स्याहार्नुहुन्थेन, आमाले सोध्नुहुन्थेन आमाले?
आमा बा त जमल हल बनाउनु गएका नि।
अनि कोसँग छोडिदिनु भयो तपाईँले त्यसरी लतपति गरी?
यहाँ बा आमा अब दुःख नगरिकन खान नपाउने नि त।
ए त्यही भएर।
अनि बा आमा 5 बजे आउँदाखेरि म यहाँ गुमा लटपटेर बसेको हुन्थेँ। कहिले माया लाग्यो भने लुगा फेरिदिन्थे रे, कहिले भोक लाग्यो भने कान्दिन्थे रे, आमा आमा भनेर बस्थे रे। हेर्नु मेरो कहानी।
पढ्नु भएको छ कि छैन कति?
अनि मैले पढेको एबिसिडी जेडसम्म, क ख ग घेसम्म। त्यो कहानी सम्झिँदाखेरि रुन मन लाग्छ मलाई। अहिले त्यही जमल हल 60 करोडमा बेचेको छ विश्वज्योति। अनि त्यसरी हुर्केको मान्छे म। अनि जब बाबा आमालाई चिने, बा आमाको झगडा झगडा मात्रै पर्थ्यो। आमालाई आएर कुट्ने, बा झाँक्री काम गर्ने, सुरुवाल मुतेर आउने, सुरुवाल खोल्ने, अनि आमालाई कुट्ने। आमाले एक दिन त 7 चोटि हिर्काए चप्पलले। अनि त्यसपछि क्यान्सर भयो बालाई, टाउको टाउकोमा हिर्काएको। अनि यहाँ वीर अस्पताल राखेको थियो। वीर अस्पतालपछि भोएचोर बनेपा त्यहाँ राखेको थियो। 5 चोटि यहाँ अपरेसन गर्नु पर्यो। अनि भित्रको त्यो पाइप हुन्छ नि, पाइपमा चाहिँ सोली नली राखेर, सोली राखेर अनि खोले पकाएर खुवाउनु पर्ने। अनि मलाई भोक लागिरहेको थियो, म त माछा पो मार्न गएछु। अब के गर्ने, आमा यता घाँस काटिरहेछ खसी बजारमा, मलाई भोक लागिरहेछ, मैले माछा मारेर पोलेर खाएँ। हो, मेरो दुःखको कहानी यही हो।
हाइट मेमोरी स्पेस सक्यो ऊबाट मेमोरी
बाला त खोले हालिदिएँ नि, तर आफूलाई छैन भेटमा।
ल दिदी, तपाईँको दुःखको कुरा पछि अब थोरै गीत जाओस् अनि बन्द गरौँ।
म त माछा पो मार्नु गएछु ल,
भोक लागेर कतिवटा जालीले हानेर माछा आयो।
अनि के त पोलेर खाएँ नि मैले। होइन, च्याप्प समय टिपी लोटामा हाली ल्याएँ, पकाइ खाएँ।
ए जीवन कथा सुनाउँदै थियो नि त, ल सुनाउनु त, अघि सुनाउँदै थियो नि त्यो ऊ हो कि यहाँ, ल पति मरेर अघि सुनाउँदै थियो, कहाँ पुगेको थियो?
हजुर, मेरो लासको तपाईँ मलामी जानु, सारा प्रेम पत्र सँगै लैजानु, लगिदिनु च्यानमा छरेर, फर्किनु तपाईँ मेरो अन्त्य गरेर।
यहाँ
वा
नै मलाई थाहा छैन
जीवन कथा कहाँ पुगेको थियो, सकियो त्यो, सकियो
कहाँबाट सुरु गरौँ, अन्तिम भइसक्यो।
अब कहाँ त सुरु नगरौँ, अब ल गीत गाउनुहोस् एउटा हिन्दी पत्तीको, एउटा नेपाली, अनि सकौँ।
ल हिन्दी नेपाली गाउनु ल।
अब धेरै नबस्नु,
ल
मलाई खर्च नदिने होला,
तपाईँलाई धेरै दिने नि, नदिने हुन्छ। भिडियो नलिँदा त बिहा छ।
कहाँ से ल्याउँ रेशमकी साडी, ये बंगला ये मोटर नहीं है हमारी, तुझे अपना बनाने से पहले मेरी जान चली जाओ। छोटा सा होइन, त्यो होइन, अर्को हिन्दी गाइदिउँ कि क्या हो?
गाइदिनु।
क्या करते थे साजना तू हमसे दूर रह के, हम तो जुदाई में अकेले छुप छुप रोया करती थी, हे छुप छुप रोया करती थी। यही हो, यति हो, अरू त आउँदैन, बिर्सेँ।
नेपाली नेपाली नेपाली।
बम्बईबाट
बम्बईबाट दिदी, उसको दिदी पनि बेचेको छु फेरि, हे भगवान् ज्ञान दिदी। बम्बईबाट दिदीको फोन आयो, दलालीको खेल, मेरो दिदी बेच्नेलाई हतकडी र निल।
हात गेडीले नेल।
हतकडी र निल होइन त?
अँ।
12 वर्षपछि उसको दिदी आउँदा मेरो घर जम हुँदैन यो केटीसँग भनेर भनेको थियो। आज मेरो खुट्टामा उभिन पर्यो। Thanks. यति
बुढा तपाईँले पाल्नुहुन्छ? तपाईँले पाल्नुभयो?
मैले मागेर खान मन लाग्यो भने दिनु मन लाग्यो, अब त दिन्न। तपाईँ त दिनु दिनु, म त दिन्न दिन्न दिन्न। ए हो मेरो काम,
भवानी दिदी दिन्न होइन?
म दिन्न। Thanks, नमस्ते।
सोचिदिनु कि
उसको दिदी पनि बम्बईमा बेचेको, हेटौँडामा
बम्बईमा बेचेको।
बेचेको। 12 वर्षपछि आउँदाखेरि भाइको बिहे गर्ने भनेर आउँदाखेरि दुईजना बच्चा भइसकेको थियो। अब मेरो बुहारीलाई के किनिदिउँ म? कारखाना लिइदिउँ कि जग्गा किनिदिउँ? मसँग घर जम हुँदैन भनेर लगाइदियो। आज मेरो वरिपरि उडेको चरी जस्तो घुमेर हिँड्न
तपाईँको पछि लागेर खाएको छैन अहिले बुढा?
अहिले पछि लाग्छ। मैले अलिअलि कमाउँछु पछि।
के गरेर कमाउनुहुन्छ?
म यताउति केटाकेटी लखाने, डोनेसन लिने, त्यही हो,
डोनेसनबाटै कमाउने हो?
डोनेसन कमाउने, अरू त केही जान्दिनँ म। रातभरि मसँगै हुन्छन् कुकुरहरू, भाटा छ, कोही आयो भने घ्याममा
अनि बुढा उता जान्छ भने होइन, बुढा कोठामा जान्छ, तपाईँ एक्लै यहाँ बस्नुहुन्छ भन्नु भएन अघि?
बुढाले के खोजिरहेको छ भएको भए मलाई कोठामा लगेर सुताउँथ्यो होला। आज म किन यसरी पार्टीमा बस्नु? सुताए पनि त्यो हुँदैन, बच्चा जन्मिन्छ भाइ, हो कि क्या हो?
बच्चा।
होइन होला होला।
हो, म त
भयो।
Thanks.
तपाईँहरूलाई।
के सोध्नु अब?